नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भूमध्यसागर हुँदै बलियो पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएपछि देशभर चिसो बढेको छ। हिमाली क्षेत्रमा विगतमा भन्दा बाक्लो हिमपात जारी छ। पश्चिमी भेगका कम उचाइमा पनि यसपटक बाक्लो हिउँ परेको छ।
उच्च र हिमाली भागमा 4 फिटसम्म हिउँ जमेको छ। जनजीवन कष्टकर भए पनि हिमपात खुसीको कारण पनि हो। हिमाली क्षेत्रका किसान बाली सपार्ने भन्दै खुसी हुन्छन् भने रमाउन चाहनेहरू हिउँ खेलेर रमाउँछन्। उच्च क्षेत्रका किसान तरकारी फलफूल सहित बाली गोडमेलमा लाग्दा हिउँ पारखी भने डाँडा पाखा उक्लिएका छन्। काठमाडौंका युवाका लागि चन्द्रागिरी, दामन, फुलचोकी, खरिढुंगा, कालिञ्चोक, जिरी नजिकैको गन्तव्य बनेको छ। अलि टाढै रमाउन चाहनेका लागि भने मनाङ, मुस्ताङले आकर्षित गर्छ। कर्णाली प्रदेशमा प्राय सबै जिल्ला हिउँले सेताम्मे हुँदा आन्तरिक पर्यटक त्यता पनि उक्लन थालेका छन्। हिउँमा उन्मत्त हुने चाहनाले स्वास्थ्य खराब हुनेतर्फ भने ध्यान दिनु आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पश्चिमी न्यूनचापीय प्रणाली भित्रिएसँगै मौसम बदली। उच्च हिमाली भेगमा हिमपातले जनजीवन कष्टकर, बाली सप्रने भएपछि कृषक हर्षित।
हिउँ पानी परेपछि राम्रो हुन्छ, बाली पनि राम्रो बाली लाग्छ।
प्रमुख प्रतिपक्ष उपस्थित नभएको संवैधानिक परिषदको निर्णयमा प्रश्न। अवैधानिक सिफारिस मान्य नहुने कांग्रेसको अडान। सत्तापक्ष भन्छ नियमसंगत निर्णय।
यो नितान्त असंवैधानिक छ र राजनैतिक रूपमा पनि यो अराजनैतिक छ।
चाइल्ड ट्रेनिङ प्रमुखदेखि तल्ला कर्मचारीसम्मको मनमानी, गाडी र इन्धनको चरम दुरुपयोग, 50 भन्दा बढी कर्मचारी त विदेश भ्रमणमै।
के कस्तो गुनासो तपाईँको परेको छ हामी त्यो पनि हेरौँ, होइन? त्यो सत्यता हो कि होइन?
अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले बुझायो निजगढ विमानस्थलको विषयमा प्रतिवेदन। लगानीको सुनिश्चितता नभएसम्म रुख कटान नगर्न सुझाव।
आवश्यक लगानीको सुनिश्चितता गरेर निर्माण कार्य सम्बन्धी आवश्यक व्यवस्था भएपछि अनि बल्ल रुख काट्ने।
त्रिभुवन आर्मी सिमरा गोल्ड कपको फाइनलमा जनजागृति क्लब 1-0ले पराजित।
र भारतीय कंग्रेस आईका अध्यक्ष राहुल गान्धीकी बहिनी प्रियंका गान्धी राजनीतिमा पूर्वी उत्तर प्रदेशको महासचिवमा नियुक्त।
हामी निरन्तर न्युजमा छौँ। भूमध्यसागर हुँदै बलियो पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएपछि मुलुकभरको मौसम बदली भएको छ। मौसम बदलीसँगै मुलुकभर पानी परेको छ भने हिमाली क्षेत्रमा यसपटक विगतमा भन्दा बाक्लो हिमपात भएको छ। सिरिया, इरान, अफगानिस्तान, पाकिस्तान र उत्तरी पश्चिमी भारत हुँदै भित्रिएको प्रणालीले मौसम बदली भएको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। पश्चिम भेगमा कम उचाइमा पनि बाक्लो हिमपात भएको छ भने उच्च र हिमाली भेगमा 2 फिटसम्म हिउँ परेको छ। पश्चिमी वायु पश्चिम क्षेत्रबाटै आउने भएकाले सबैभन्दा प्रभाव पनि पश्चिममा परेको देखिएको छ। काठमाडौँमा पनि आज बिहानैदेखि मौसम बदली भई चिसो बढेको छ। पूर्वी भागमा भने पूर्ण बदली भएको छैन। महाशाखाका अनुसार मध्य र पूर्वी क्षेत्रको तुलनामा पश्चिम क्षेत्रको तापक्रममा एकाएक गिरावट आएको छ। महाशाखाका अनुसार पूर्वी भागमा भने भोलिदेखि सुधार आउनेछ भने पश्चिमी क्षेत्रमा पुनः अर्को वायु प्रणाली भित्रनेछ। यता दोलखामा पनि भारी हिमपात भएको छ। जारी हिमपातले उच्च हिमाली भेगको जनजीवन कष्टकर भए पनि हिउँमा रमाउन चाहने भने उत्साह देखिन्छ। काठमाडौँ सहित आसपासका जिल्लाबाट हिउँ खेल्न पुगेका पर्यटकका कारण दोलखाका होटल यतिबेला भरि भराउ भएका छन्। एक रिपोर्ट।
दोलखाको उच्च क्षेत्र हिउँका कारण सेताम्य बनेको छ। यहाँ मंगलबारदेखि नै हिउँ परिरहेको हो। अधिक चिसोका कारण जनजीवन प्रभावित भए पनि हिउँमा रमाउन चाहने भने दोलखा पुगेका छन्। चिसोबाट बच्न घर बाहिर निस्कने कमै भए पनि हिउँ खेल्न पुगेका कारण चरीकोटमा चहल पहल छ। हिउँ पारखी सेताम्बे डाँडा पाखामा घुमेर रमाइरहेका छन्। दोलखाको उच्च भूभाग कालिन्चोक, खरिढुङ्गा, जिरी, सैलुङ लगायतका क्षेत्रमा अत्याधिक हिमपात भएको छ। हिउँ खेल्न आन्तरिक तथा बाह्य पर्यटक भित्रिएसँगै उच्च भागका होटल भरिभराउ हुन थालेका छन्।
चिसोले काम गर्न कठिनाई भए पनि ग्राहक बढेर राम्रो आम्दानी भएकोमा व्यवसायी सन्तुष्ट छन्। विगतमा उच्च डाँडापाखामा मात्रै पर्ने हिउँ यसपटक साबिक भन्दा निकै तलसम्म देख्न सकिन्छ। कालिञ्चोक मन्दिर आसपास हिमपात भएपछि मन्दिर दर्शनसँगै हिउँमा रमाउनेको संख्या बाक्लिएको छ। हिउँले लोभ्याएर डाँडापाखा पुग्नेहरू चिसोको कति पनि अनुभव नभएको बताउँछन्।
हिउँसँग रमाउनु पाउँदाखेरि कालिन्चोकको यो डाँडोमा सेताम्मे जता हेऱ्यो उतै सेतै, भित्रै अन्तरात्मादेखि नै मन प्रफुल्ल भएको छ र वास्तवमा प्रकृतिसँग मान्छे यति रमाउन सक्दो रहेछ भन्ने कुरा मैले यहाँ महसुस गरेको छु।
म एकदम एक्साइटेड भइरहेको छु आज कालिन्चोकमा यसरी हिउँ खेल्न पाएकोमा। जताततै सेतै सेतो, आहा कति सुन्दर देखिएको यहाँको दृश्य।
घुम्न आउँदाखेरि चाहिँ एकदम मलाई भइरहेछ, एकदम म उत्साह छु।
हिमपातले बालीनाली फस्टाउने भन्दै किसान खुसी छन्। हिमपातका कारण खेतीपाती गर्ने र वस्तुभाउको चरणमा निस्कनु पर्ने सर्वसाधारण घरभित्रै थन्किँदा हिउँमा रमाउनेको संख्या पनि कम छैन। हिउँमा रमाउँदा स्वास्थ्यको भने ख्याल गर्न जरुरी छ। दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेतको रिपोर्ट।
उता मंगलबार रातिबाट भएको हिमपातले मुगु र जुम्लाको जनजीवन पनि कष्टकर बनेको छ। तर हिउँदे बाली जौ, गहुँ, उवा खेतबारीमै सुक्न लागेपछि चिन्तामा परेका कृषक हिमपातसँगै खुसी भएका छन्। बाक्लो हिउँ जमेपछि कर्णाली राजमार्गको नाङमा गमगढी सडक यतिबेला अवरुद्ध भएको छ। एक रिपोर्ट।
मुगुमा 3-4 फिटसम्म हिउँ जमेको छ। चिसोका कारण जनजीवन प्रभावित भए पनि आकाशे पानीको भरमा खेती गर्ने कृषक हिउँका कारण बाली सप्रिने भन्दै खुसी भएका छन्। पानी नपर्दा खाद्य बालीसहित तरकारी र फलफुल सुक्दै गएका थिए। हिमपातकै कारण गत वर्षभन्दा उत्पादन बढ्ने कृषकको अपेक्षा छ।
यो हिमपातले गर्दाखेरि यहाँको जनजीवन एकदमै राम्रो भएको छ। यो बालीनालीलाई पनि त्यसपछि तपाईँको चाहिँ रोग व्याधि पनि तपाईँको चाहिँ लाग्ने सम्भावना एकदमै कम छ।
धेरै राम्रो भयो। हाम्रो त हिउँ पानी परेपछि राम्रो हुन्थ्यो, बाली पनि राम्रो बाली लाग्छ। बाली यो हिउँ पानी नपरेपछि मलाई यो बाली हुँदैन। हामीले तरकारी खेती कसरी गर्ने, पानी नपरेर हिउँ नआएपछि अब जस्तै हिउँ आएर चाहिँ खुसी लाग्यो नि मलाई।
हिमपातको मौका छोपेर किसान तरकारी रोप्ने र स्याउका बोट गोडमेल गर्ने तयारीमा छन्। वस्तुभाउको चरीचरणमा भने समस्या भएको छ। पर्यटकीय गन्तव्य राराताल हिउँले छोपिएर सेतामे भएको छ। तालको चारैतिरको हिमाल मनमोहक भएको छ। यो सँगै रारामा आन्तरिक पर्यटक पनि बढेका छन्। ताल नजिकै साना गाडी जाने भएकोले हिउँ खेल्न पुग्नेलाई अहिले सजिलो छ। हिमपातका कारण मुगुका अधिकांश विद्यालय बन्द गरिएको छ। कर्णाली राजमार्गको नागम गमगढी सडकमा 4 फिटसम्म हिउँ जम्दा मालवाहक गाडी जुम्लाको गोठी जिउला, भुलभुले, कालीकोटको नागमामा रोकिएका छन्। यात्रु बोक्ने साना गाडी पनि गमगढी बजारमै थन्काइएको छ। खच्चड, गमगढी तथा मुगु र हुम्लाको सिमाना चखेली लेखमा रोकिएका छन्। उता जुम्लामा पनि हिमपात भएको छ। सदरमुकाम खलङ्गा सहित सिन्जा र 14-20 भेगमा बाक्लो हिउँ परेपछि स्थानीय घरबाट बाहिर निस्कन सकेका छैनन्। सरकारी गैर सरकारी कार्यालयमा सेवाग्राही नपुग्दा कर्मचारी आगो बालेर वा हिटर तापेर बसिरहेका छन्। हिउँ नपर्दा जौ, गहुँ, उवा जस्ता बाली सुक्ने र स्याउ, आरू, ओखर जस्ता फलफुल कमै फल्ने भएकाले हिमपातसँगै जुम्लावासी खुसी छन्। गाईबस्तु गोठमै बाँध्नुपर्ने बाध्यताले भने सताएको छ।
हिउँ आएर बेलिँदै उ गर्नु पाएन, खाना खान पाइएन, पानी ल्याउन पाइएन, टटी भोकले खाउँ खाउँ भन्ना रुन लागे। के अरे बाल्ने दाउरा पनि नै, गोठो गाई पनि ड्या ड्या गर्दैछन्, अरू के अरू।
हिउँ परेसँगै मंगलबार र बुधबार खलङ्गा सहित गोठी जिउला, नराकोट, कुडारी र उर्थु बजार बन्द छ। सडकमा बाक्लो हिउँ जमेका कारण यातायातका साधन कमै गुडेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढा र जुम्लाबाट मोहन विक्रम साईको रिपोर्ट।
अब मेन न्युज।
सामान्यतया संवैधानिक परिषदले सर्वसम्मत निर्णय गर्ने प्रचलन छ, तर आइतबार प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिका बीच परिषदले 5वटा संवैधानिक आयोगका लागि अध्यक्ष सिफारिस गर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्नो सहभागिता बिना नै निर्णय गरिएकोमा आपत्ति जनाउँदा सत्ता पक्षले भने जानकारी गराउँदा पनि नआएकाले निर्णय गरिएको दावी गरेको छ। एक रिपोर्ट।
विपक्षी दलको नेता शेरबहादुर देउवा उपस्थित नभएपछि माघ 4 गतेका लागि बोलाइएको संवैधानिक परिषदको बैठक बसेन र 6 गते बस्ने भनियो। 6 गतेको बैठकमा पनि देउवा नआएपछि परिषदले 5वटा संवैधानिक आयोगका लागि अध्यक्ष सिफारिस गर्यो। आफ्नो अनुपस्थितिका बीच परिषदले गरेको निर्णय विरुद्ध कंग्रेसले अदालतसम्म जाने चेतावनी दिँदा परिषदका सदस्यले भने नियमसंगत बसेको बैठकले प्रक्रियासंगत निर्णय गरेको दावी गर्छन्।
संवैधानिक परिषदको बैठकमा 100% उपस्थिति हुनुपर्छ भन्ने कुरा छैन। सूचना भयो भएन भन्ने कुरा हो। उहाँलाई सूचना भएको छ। उहाँले पटक पटक, एक पटक होइन, उहाँका अनुरोधको कारणले दुई पटकसम्म बैठक सर र तेस्रो पटक बैठक गर्दा पनि आउनु न भने त अनिर्णयको बन्दी राष्ट्र बन्न सक्दैन।
संवैधानिक परिषदको बैठकमा समेत पनि प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा बैठक बस्न सक्ला, तर अनुपस्थिति भइसकेपछि अर्को बैठक बोलाउनु पर्नेमा अहिलेको सरकार निर्णय गरेर अगाडि बढ्यो। यो नितान्त असंवैधानिक छ र राजनैतिक रूपमा पनि यो अराजनैतिक छ र नीतिगत हिसाबले अथवा नैतिक रूपले पनि अहिलेको यो सरकारले गर्न नमिल्ने काम गरेको छ।
एकै विषयमा पहिलो बैठकले सर्वसम्मत निर्णय गर्न नसके दोस्रो बैठकले बहुमतका आधारमा निर्णय गर्ने व्यवस्थामा टेकेर परिषदले 5वटा संवैधानिक आयोगका अध्यक्ष सिफारिस गरेको हो। परिषदको ऐन अनुसार एजेन्डासहित बैठकबारे 48 घण्टा अगाडि सदस्यलाई बैठकको जानकारी गराउनुपर्छ। विपक्षी दलका नेता देउवाले भने आफूलाई बैठकबारे जानकारी नै नगराइएको दावी गर्दै आएका छन्। संवैधानिक कानूनका जानकारले परिषदको बैठक र निर्णयलाई प्रचलित मूल्य र मान्यता विपरीत भनेका छन्।
लोकतान्त्रिक पद्धतिलाई पनि ह्याम्पर गर्छ। जुन हामी लोकतान्त्रिक पद्धतिबाट एउटा पारदर्शी नियुक्तिको जुन कुराहरू गरिरहेका छौँ, यसले के छ भने यो संविधानको उल्लङ्घन हो। यसरी संविधान उल्लङ्घन गरेर जाँदाखेरि कुनै दिन संविधान एक्सिडेन्ट हुनसक्छ। त्यसैले गर्दाखेरि प्रतिपक्षी दललाई कन्फिडेन्ट लिएर मात्रै संवैधानिक नियुक्तिहरू होस्। मलाई लाग्छ यो नियुक्तिमा पनि कसैले उजुर गर्यो भने सबै यो सर्वोच्चले बदर गरिदिन सक्छ।
परिषदको बैठक र निर्णयलाई सरकार संविधान सहकार्य र सहमतिको सिद्धान्त विपरीत अघि बढ्न खोजेको रूपमा अर्थ्याएको कंग्रेसले कानुनी निरूपण खोज्ने गृह कार्य थालेको छ। अघिल्लो नजिरले कंग्रेसलाई अदालत जान प्रोत्साहित गरेको हो। 2067 वैशाख 10 गते तत्कालीन विपक्षी दलका नेता पुष्पकमल दाहालको अनुपस्थितिबीच माधव कुमार नेपाल अध्यक्षताको संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिस दाहालको रिटमा सर्वोच्च अदालतले उल्ट्याइदिएको थियो। कंग्रेसले संवैधानिक परिषदमाथि चुनौती दिएर आफ्ना मान्छे नियुक्त गर्न खोजेको आरोप लगाउँदा सत्तापक्ष बहाना बनाएर बैठकमा उपस्थित नहुनुले विधि सम्मत निर्णयमा विवाद गर्नुको अर्थ नहुने बताउँदै आएको छ। केहीले भने कंग्रेसले विवाद झिकेर भागभण्डाका लागि आधार तयार गर्न खोजेको टिप्पणी समेत गरेका छन्। क्यामेरामा श्याम हरिपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्काको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारी स्वामित्वको सल ट्रेडिङ कर्पोरेसन बेथितिको भण्डार हो। नागरिकप्रति जिम्मेवार र सेवामूलक बन्नुपर्ने संस्थान कर्मचारीको गलत प्रवृत्तिका कारण दिनदिनै ओह्रालो लागिरहेको छ। प्रमुखदेखि तल्लो तहका कर्मचारीसम्म संस्थानको साख गिराउन सक्रिय छन्। न्यूज 24 हेल्प डेस्कमा प्राप्त गुनासोका आधारमा तयार पारिएको एक रिपोर्ट।
साल ट्रेनिङको नेतृत्व विभागीय मन्त्रीले करारमा नियुक्त गर्छन् र नेतृत्वले अरू कर्मचारी। अहिले 150 भन्दा बढी करारकै कर्मचारी छन्। यसरी नियुक्त गरिने कर्मचारी संस्थान प्रमुखले घराइसी काममा समेत प्रयोग गर्छन्। संस्थानकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले 3 कर्मचारीलाई आफ्नै घरमा सुरक्षा गार्ड बनाएर राखेकी छन्। कार्यालय सहयोगीलाई घरको काम लगाउनु त सामान्य हो भन्दै थिए संस्थानकै एक कर्मचारी। न्यूज 24 को हेल्प डेस्कमा ती कर्मचारीले टेलिफोनमा गरेको गुनासो सुन्नुहोस्।
यहाँ कार्यरत कर्मचारी दुईजना सेक्युरिटी गार्ड, अरू सचिवलाई पनि पाउँदैन होला नेपाल सरकारको, होइन? हाम्रो यहाँको कार्यकारी प्रमुखलाई सेक्युरिटी गार्ड घरमा दुईजनालाई पठाएछ दिउँसो र राति बनाएर। अनि एउटा कार्यालय सहयोगी हुन्छ उहाँको घरमा बस्ने, उहाँकै गाडी चढेर आउनुहुन्छ 11, 12, 1 बजे, 2 बजे, होइन? अनि फेरि बेलुका जानुहुन्छ।
ती कर्मचारीको गुनासोपछि संस्थान पुग्दा अरू विकृति पनि भेटियो। काम परेर कैयौं सेवाग्राही प्रमुख कार्यकारी अधिकृत श्रेष्ठलाई भेट्न खोज्दा रहेछन्, तर उनी समय दिँदै नदिने।
केही सेवाग्राहीले चिठी लेखेरै भेट्न पाऊँ भनेर बिन्ती समेत बिसाएका रहेछन्। यो हेर्नुहोस्। नियमअनुसार संस्थान प्रमुखले कार्यालयबाट एउटा गाडी सुविधा पाउँछिन्, तर श्रेष्ठले अहिले बा 19 च 5125 र बा 20 च 1109 नम्बरको गाडी प्रयोग गरिरहेकी छन्। गाडी र इन्धन दुरुपयोग यहाँको अर्को रोग हो। गाडी र इन्धन लिन मन्त्रालयकै कर्मचारीको हानाथाप हुन्छ। पहुँचका आधारमा संस्थान बाहिरका व्यक्तिले गाडी र इन्धन लैजानु पनि ठूलो विषय होइन।
अब एउटा गाडीले महिनामा यति लिटर भन्ने क्षमता भएको भए मैले यो अफिसले नियमअनुसार पायो भन्ने हुन्थ्यो होइन। मलाई चाहिँ एउटा मात्र के लाग्यो भने जस्तै एउटा गाडीले 150सम्म हाल्छ महिनामा, 150 200सम्म हाल्छ क्या, 3चोटि 4चोटिसम्म हाल्छ तेल। 40-45 लिटरको बिल काट्छ होइन। अनि त्यो चाहिँ अब महिनामा 4वटा नै हाल्छ, 5वटा नै हाल्छ, उनीहरूलाई त्यो यति भन्ने नै छैन क्या।
कार्यालय समयमा कर्मचारी नभेटिनु र भएका पनि घाम तापेर बस्नु सामान्य हो। अहिले 50 भन्दा बढी कर्मचारी विदेश भ्रमणमा रहेछन्। साल ट्रेनिङ विकृति नै विकृतिको भण्डार बनेको तथ्य एकपछि अर्को सार्वजनिक भइरहँदा पनि संस्थानका प्रवक्ता भने सबै आरोप झुट्टो रहेको दावी गर्छन्।
कर्मचारी व्यवस्थापन सम्बन्धी गुनासो छ भने के कस्तो गुनासो तपाईँको परेको छ हामी त्यो पनि हेरौँ होइन। त्यो सत्यता हो कि होइन म पनि आफ्नो प्रशासन विभागमा बुझ्नुपर्छ होइन। तपाईँले जुन कुरा राख्नुभयो त्यो कुरामा सत्यता छ कि छैन एक, दोस्रो त्यो कुरा हो कि होइन मैले प्रशासन विभाग किन त कर्मचारी व्यवस्थापन प्रशासन विभाग।
संस्थान सुधार्नुपर्ने कार्यकारी अधिकृत नै लगाम बाहिर भएपछि अन्य कर्मचारीले गरेका गल्ती कसले हेर्ने? व्यवस्थापकीय कमजोरीकै कारण साल ट्रेनिङ निरन्तर ओह्रालो लागिरहँदा पनि विभागीय मन्त्रालय भने रमिते झैँ छ। क्यामेरामा माधव घिम्रेका साथ पवन तामाङको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
प्रयोगशाला पछि फरक फरक रिपोर्ट आउन थालेको भन्दै सर्वसाधारणले गुनासो गर्ने क्रम बढेको छ। नियामक निकाय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै निजी क्षेत्रका सबै ल्याबमा विश्वस्त हुने स्थिति नरहेको बताउँछ। दर्ता नै नगरी सञ्चालन गर्ने प्रवृत्तिका कारण पनि नियमन गर्न अप्ठ्यारो भइरहेको जनस्वास्थ्य प्रयोगशालाको भनाइ छ। एक रिपोर्ट।
रोगको सही पहिचान गर्न गरिने परीक्षणमै विश्वास नहुनु, प्रयोगशाला पछिकै रिपोर्ट फरक पर्नु र शुल्क पनि जथाभावी लिइनुले सेवाग्राही मारमा पर्दै गएका छन्। ल्याब रिपोर्ट फरक आउने समस्या काठमाडौँ उपत्यकामा भन्दा बाहिर बढी छ।
प्रत्येक ल्याबको प्रत्येक थरी थरीको रिपोर्ट आउँछ र डाक्टरहरूले त्यही भरमा औषधि पनि लेख्ने हो। तर यहाँ कतिका यता ल्याबहरू छन् कि लगभग धेरै ल्याबहरूमा त मुद्दा परेकै छ र डाक्टरहरू पनि कतिका डाक्टरहरू पनि मुद्दा परेको छ।
रिपोर्ट त हर लैब के अलग अलग रिपोर्ट आवेला, सेम कोनो लैब पे ना पुगेला, पैसा भी अलग अलग लागेला। कोनो में 150 रुपया लागेला, कोनो में 200 रुपया लागेला।
प्रयोगशालाको रिपोर्ट अनुसार चिकित्सकले उपचार गर्छन्, त्यसकै आधारमा औषधि सिफारिस गर्छन्। तर ल्याब रिपोर्ट गलत आउँदा जनस्वास्थ्यमाथि नै खेलवाड भइरहेको छ।
दुईटा लेबोरेटरीको हेरेँ मैले आफै गएर, यो काठमाडौँको प्राइभेट सेक्टरको ठुलै चर्चित ल्याबहरू हुन् होइन। अब एकजनाको चाहिँ स्पटमै एकदम विकनेस भेटेर त्यहीँ चाहिँ रिटर्न मैले कमेन्ट दिएको छु, अर्कोपल्ट पनि आउँदा यस्तै रहेछ भने चाहिँ अनि त्यसपछि चाहिँ कुरा गरौँला, एकपल्टलाई चाहिँ मौका दिएको छु सुधार गर्नलाई भनेर हिँडेको छु होइन।
नियमन गर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै मापदण्ड विपरीत यी वर्गका ल्याब 500 भन्दा बढी सञ्चालनमा रहेको भन्दै सचेत हुन सर्वसाधारणलाई आग्रह गर्छ। प्रयोगशालाका अनुसार नाम चलेका ठूला ल्याब नै मापदण्ड विपरीत छन्, जसले सही रिपोर्ट दिन्छन् भन्न सकिँदैन।
प्रयोगशाला टेस्ट गर्न जाँदाखेरि पनि यो प्रयोगशाला दर्तावाला हो कि होइन, प्रयोगशालाको पनि दर्ता हुन्छ, दर्ता भएको हुनुपर्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दर्ता हुने व्यवस्था छ, जिल्ला जनस्वास्थ्यमा दर्ता हुने व्यवस्था छ, क्षेत्रीय चाहिँ नि स्वास्थ्य प्रयोगशाला अथवा अब चाहिँ नि प्रान्तीय स्वास्थ्य प्रयोगशालामा दर्ता हुने व्यवस्था छ। दर्ता नम्बर, दर्ता प्रमाणपत्र छ कि छैन त्यति चाहिँ हामीले पनि विचार गरेर जानुपर्छ।
दर्ता भएकाबाट मात्रै सेवा लिन आग्रह गर्ने राष्ट्रिय प्रयोगशाला मापदण्ड र दर्ता बेगर सञ्चालित ल्याबलाई कारवाही गर्नुको सट्टा दर्ता हुन आग्रह गर्दै सूचना निकाल्ने तयारीमा छ।
दर्ता नगरिकन स्वास्थ्य प्रयोगशाला चलाउनु गैर कानुनी हो।
तिनीहरूलाई त तपाईहरुले कारबाहीको दायरामा ल्याउनु पर्यो नि, त्यो जिम्मेवारी त
गैर कानुनी हो भनेर अहिले चाहिँ के छ भने अब हामीले एउटा प्राथमिक स्टेजको काम गर्दैछौँ। पहिला त अवेर गर्नु पर्यो नि, आउनुहोस् भन्नु पर्यो नि, बोलाउनु पर्यो नि त, दर्ता हुन आउनुहोस् भनेर भनिरहेछौँ।
सरकारी निगरानी नहुँदा सर्वसाधारण भने यकिन हुन दुईवटा ल्याबमा परीक्षण गराउने बाध्यतामा पुगिसकेका छन्। सामान्य ज्ञानका भरमा ल्याब सञ्चालन गर्ने, अति आवश्यक उपकरण पनि नराख्ने र सेवाग्राहीको स्वास्थ्य भन्दा आफ्नो आम्दानीलाई प्रधान बनाउने प्रवृत्तिले सर्वसाधारणको स्वास्थ्य जोखिममा छ। जाँच गर्ने प्रविधि र तरिकामा एकरूपता नहुँदा पनि प्रयोगशाला नै पछि फरक रिपोर्ट आउने गरेको जनस्वास्थ्य विज्ञ औल्याउँछन्। सेवाग्राहीको स्वास्थ्य र धन दुवैमा जोखिम बढाइरहेका ल्याबको नियमन अनिवार्य भइसकेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
रक्षामन्त्री ईश्वर पोखरेलले शिक्षा तथा स्वास्थ्य समितिले अनसनरत डाक्टर गोविन्द केसीको मागहरू समेटेको दावी गर्नुभएको छ। अनसनरत केसीले उठाउँदै आउनुभएका विषयलाई समेत समेटेर समितिले तयार पारेको विधेयक संसदमा पेश भएर पारित हुने उहाँको भनाइ थियो। केसीका माग सही भए पनि संसदीय प्रक्रियाबाट अघि बढ्ने संसदको सर्वोच्चतामाथि प्रश्न उठाउनु उचित नहुने उहाँको तर्क थियो। रक्षामन्त्री पोखरेलको यही भनाई आजको बाइट अफ the डेमा।
गोविन्द केसीले उठाउनु भएको भनिएका मागहरू पनि त्यसमै समेटिएका पनि छन्। अब जहाँसम्म एउटा कुरा हामी संसदको सर्वोच्चतालाई मान्छौँ, कुनै व्यक्तिले राम्रै कुरा गर्यो भने पनि त्यो त एउटा प्रक्रिया सम्मत हुनु पर्यो, लोकतान्त्रिक विधि सम्मत हुनु पर्यो। त्यो नहुने बित्तिकै कसैलाई केही लाग्यो ल यो कुरा गर भन्ने खालको कुरा भयो भने राम्रै भए पनि त्यो विधि सम्मत हुँदैन।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। निजगढ विमानस्थलको विषयमा छानबिन गर्न गठित अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले प्रतिवेदन बुझाएको छ। लगानीको सुनिश्चितता भएपछि मात्रै विमानस्थल वरपरको रुख कटान गर्नुपर्ने सुझावसहितको प्रतिवेदन बुझाएको हो। वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको उपसमितिले प्रतिवेदनमा सरकारी निजी क्षेत्रसँग सहकार्य गरेर वैदेशिक लगानी भित्राउने लगानीको मोडल तयार पार्न पनि समितिलाई सुझाव दिएको छ। उपसमितिले विमानस्थलको धावन मार्ग निर्माणका लागि टागिया बस्ती रहेको क्षेत्र नै उपयुक्त हुने निष्कर्ष पनि निकालेको छ। यस्तै उपसमितिले विमानस्थलबाट विस्थापित हुनेहरूलाई नजिकै बसोबासको उचित व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको छ। हरेक घर परिवारका एकजना सदस्यलाई सरकारी नोकरीको व्यवस्था गर्ने गरी विस्थापितलाई नजिकैको क्षेत्रमा बसोबासको व्यवस्था गर्न उपयुक्त हुने राय समेत पेश गरेको छ।
सन्दर्भमा नजिक ठाउँ उपलब्ध गराउने र निजका परिवारलाई रोजगारीको वातावरण सिर्जना गर्ने कुरामा ध्यान दिने कुरा गरेका छौँ। निर्माण प्रक्रियाको मोडल सरकारी निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप प्रत्यक्ष वैदेशिक लगानी गरी नेपाल सरकारमा समेत देशको स्वामित्व रहेका संस्थाहरू G2G बीचको साझेदारीमा निर्माणको व्यवस्थापन के गर्ने हो त्यसको उपयोग गरेर आवश्यक लगानीको सुनिश्चितता गरेर निर्माण कार्य सम्बन्धी आवश्यक व्यवस्था भएपछि अनि बल्ल रुख काट्ने नभए भए भने बरु जम्मैले काटिहाल्ने र त्यसपछि त्यो वन माफियाको चङ्गुलमा फस्ने यो स्थितिहरू नबनोस् भन्ने कुरामा हामीले ध्यान आकर्षण गरेका छौँ।
त्यसैगरी उपसमितिले विमानस्थल नजिकै स्मार्ट सिटी बनाउने सरकारको अवधारणा भने अस्वीकार गरेको छ। सिमरा, वीरगञ्ज लगायतका सहर नजिकै भएकाले तत्काल स्मार्ट सिटीको आवश्यकता नरहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत जेठ 9 गते मन्त्री परिषदले विमानस्थल निर्माणको काम अघि बढाउने निर्णय गरेको थियो। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री उपेन्द्र यादवले अर्थ मन्त्रालयले बजेट निकासा नगर्दा अस्पतालको सेवालाई गुणस्तरीय बनाउन नसकिएको स्वीकार्नु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री यादवले 4 अर्ब बजेटले मुलुकभरका अस्पतालको गुणस्तरीयता बढाउन नसकिने बताउनु भएको हो। मन्त्री यादवले अर्थसँग बजेटका सिलसिलामा पटक पटक छलफल र आग्रह गरे पनि मन्त्रालयले बजेट निकासा नगरेको गुनासो गर्नुभयो। हाल छुट्याइएको बजेट तलब भत्तामै खर्च हुने भएकाले अस्पतालको सुधार गर्न आफ्नो प्रयास असफल हुने भएको उपप्रधानमन्त्री यादवको भनाइ थियो। गुणस्तरीय सेवा दिन नसक्दा स्वास्थ्य बीमा कार्यक्रम पनि प्रभावकारी हुन नसकेको उहाँको गुनासो थियो।
जानुभयो, यहाँहरू पत्रकार बिमारी हुन्छ, म पनि बिमारी हुन, हस्पिटलमा जाँदाखेरि हाम्रो उपचार हुन्छ हुन्न भन्ने पहिलो शब्द हो। अन्य के के भए सेकेन्डरी कुरा हो।
त्यसलाई सुधार्ने पहिलो प्रयास। त्यस प्रयासमा मुख्य बाधक चाहिँ के हो भने बजेटको अभावै हो। तलब नदिए डाक्टर आउँदैन, पैसा नदिए इक्विपमेन्ट्स आउँदैन, क्लियर कुरा भन्नु पर्यो नि। अनि कर्मचारीको अभाव हुन्छ, भए तापनि काठमाडौँ केन्द्रित मानसिकता फेरि अर्को प्रब्लम हो।
उप प्रधानमन्त्री यादवले संघीयता अनुकूल हुने गरी स्वास्थ्य सम्बन्धी कानून निर्माणको कामलाई अघि बढाएको बताउँदै 7वटै प्रदेशमा आयुर्वेद अस्पताल स्थापनाका लागि मन्त्री परिषद बैठकबाट सैद्धान्तिक स्वीकृति लिएर काम अघि बढाएको समेत जानकारी दिनुभयो। सरकारले प्रदेशभित्रका सबै अस्पताल सम्बन्धित प्रदेश सरकारलाई नै हस्तान्तरण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज मन्त्रालय मातहतमा रहेका क्षेत्रीय तथा जिल्ला स्वास्थ्य कार्यालय र अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरेको हो। मन्त्रालयले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयलाई कार्यालय सहित 11 अधिकार समेत प्रत्यायोजन गरेको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले 7वटै प्रदेशका सामाजिक विकास मन्त्रीलाई कार्यालय र अधिकार हस्तान्तरण गर्नुभएको हो। मन्त्रालयले क्षेत्रीय स्वास्थ्य निर्देशनालय, तालिम केन्द्र र मेडिकल स्टोर, उपक्षेत्रीय स्वास्थ्य तालिम केन्द्र, जिल्ला जनस्वास्थ्य कार्यालय, क्षेत्रीय, उपक्षेत्रीय, अञ्चल र अस्पताल तथा क्षेत्रीय आयुर्वेदिक चिकित्सालय, अञ्चल आयुर्वेद औषधालय र जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र 7वटै प्रदेशका सामाजिक विकास मन्त्रीलाई लिखित रूपमा हस्तान्तरण गर्नुभएको हो। प्रदेश कानून नबनेसम्म मन्त्रालयमा रहेका 11वटा अधिकार स्वास्थ्य सेवा नियमावली 2055 नियम 129 को उपनियम 2 बमोजिम 7वटै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई प्रत्यायोजन गरिएको छ। प्रदेश कार्यालय गठन हुन नसक्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी का विपन्न विद्यार्थीले छात्रवृत्ति पाउन सकेका छैनन्। 3वटा प्रदेशमा प्रक्रिया सुरु भए पनि बाँकी 4वटा प्रदेशमा कार्यालय स्थापना हुनै सकेको छैन, जसले विद्यार्थीको पठन पाठनमा निकै समस्या उत्पन्न गरेको छ। एक रिपोर्ट।
प्रदेश नम्बर 2 को गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सिटिभिटीको कार्यालय नै स्थापना हुन सकेको छैन। प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा छात्रवृत्ति नपाउँदा आर्थिक रूपले कमजोर विद्यार्थी प्रत्यक्ष मारमा परेका छन्। तराई मधेसका दलित र विपन्न विद्यार्थीको छात्रवृत्ति प्रदेशको सामाजिक तथा विकास मन्त्रालयमा गएर रोकिएको छ। प्रदेश कार्यालय नहुँदा संघले पठाउने रकम समेत विनियोजन हुन सकेको छैन। सिटिभिटीले मधेसी, दलित र विपन्न मुस्लिम विद्यार्थीलाई निशुल्क शिक्षा र मासिक 3500 छात्रवृत्ति उपलब्ध गराउँदै आएको थियो। तर 6 महिनादेखि छात्रवृत्ति उपलब्ध नहुँदा पठन पाठन नै समस्या भएको विद्यार्थीको गुनासो छ।
जुन स्कलरसिपका विद्यार्थीहरूलाई खाना बस्नदेखि लगेर अन्य यो इकोनोमिक एकदम सतावटले गर्दा हामीलाई पढाइमा प्रभाव पर्ने र बसाइमा प्रभाव पर्ने र खानपिनमा पनि प्रभाव पर्ने भएका कारणले गर्दा अब यो सिटिभिटीले हामीले योभन्दा पहिला पनि धेरै ठाउँमा यो हाम्रो समस्याहरू दर्शाइसकेका छौँ र कसैले पनि हाम्रो समस्यालाई सुनवाई गरिदिएन।
सिटिभिटीले विद्यार्थीलाई मासिक छात्रवृत्ति दिनुपर्ने प्रावधान रहेको छ। प्रदेश 2 का विभिन्न जिल्लामा 3 महिनामा एकैचोटि छात्रवृत्ति दिने गरे पनि त्यो क्रम अहिले रोकिएको छ।
सिटिभिटीबाट जुन पाउनुपर्ने त्यो जुन स्कलरसिप थियो त्यो चाहिँ सिटिभिटीले हामीलाई 3-3 महिनामा उपलब्ध गराउँदै आएको थियो। तर अहिलेसम्म पनि अब लगभग 6 महिना नै बितिसक्यो होला, त्यो स्कलरसिप नआएर हामीलाई यहाँ अरू त समस्या केही होइन, तर खानाको लागि चाहिँ खाना बस्नको खाना अब आफ्नो पढाइको लागि समस्या भइरहेको छ।
सिटिभिटीले भने विद्यार्थीले पाउने सेवा सुविधा प्रदेशको मातहमा भएको भन्दै पन्छिने गरेको छ। सिटिभिटीले उपलब्ध गराउने रकम सरकारले बजेट विनियोजनका बेला 66% प्रदेशको सामाजिक तथा विकास मन्त्रालयमा पठाएको छ। तर प्रदेश सरकारले सिटिभिटीको कार्यालय नभएका कारण रकम निकासा हुन नसकेको बताएका छन्। प्रदेश 3 ले रकम निकासा गरिसकेको छ भने प्रदेश 1 र 5 मा पनि रकम निकासा हुने तयारी छ। अरू 4 प्रदेशमा सिटिभिटीको कार्यालय स्थापनाका लागि तयारी गरिएको छ।
सङ्क्रमणकालीन व्यवस्थाको लागि चाहिँ प्रदेशमा समन्वय कार्यालय चाहिँ खोल्ने, प्रदेश समन्वय कार्यालय खोल्ने र त्यही कार्यालय मार्फत चाहिँ सामाजिक विकास मन्त्रालयबाट निकासा लिएर चाहिँ छिटै नै त्यो शिक्षालाई जुन विशेष कार्यक्रम सञ्चालन भएको छ त्यो विद्यार्थीहरूले छात्रवृत्ति वितरण नै हुन्छ र अन्य सबै जति रोकिएका चाहिँ त्यो बजेट रोकिएको छ प्रथम र दोस्रो चौमासीको छिटै निकासा लिएर चाहिँ त्यो तत्त ठाउँमा चाहिँ बजेट जान्छ।
हाल 3 वर्ष यता सिटिभिटीमा 2026 जना विद्यार्थी अध्ययनरत छन्। 2072-73 दलित, मुस्लिम र लोक उन्मुख भूकम्प पीडित गरी 1300 विद्यार्थी।
2073-74 दलित मुस्लिम 390 विद्यार्थी, 2074-75 दलित मुस्लिम लोक उन्मुख गरी 336 विद्यार्थी। सिटिभिटीको प्रदेश कार्यालय छिटो स्थापना गर्न आवश्यक देखिन्छ, अन्यथा विद्यार्थीको भविष्य सङ्कटमा पर्ने निश्चित छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौं। प्रदेश सरकारले संविधान विपरीत कानून निर्माण गरिरहेको विज्ञले आरोप लगाएका छन्। संविधान विपरीत आफै कानून बनाउने नीति तथा कार्यक्रम तय गर्ने गरेको विज्ञहरूले आरोप लगाएका हुन्। राष्ट्रिय सरोकार समितिको बैठकमा स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलले प्रदेश सरकारका लागि आवश्यक अधिकार तत्काल हस्तान्तरण नगर्दा प्रदेश सरकारले संविधान विपरीत काम गर्न उद्यत रहेको आरोप लगाउनुभयो। प्रदेश सरकारले केन्द्र सरकारसँग समन्वय गर्ने आधिकारिक निकाय नभएकाले पनि दुई तहको सरकारबीच समन्वयको अभाव देखिएको उहाँको भनाइ थियो।
प्रदेशले सङ्घसँग कोसँग कम्युनिकेट गर्ने हो आजको मितिसम्म त भन्ने होइन नि त। जस्तो स्थानीयले सङ्घसँग कम्युनिकेट गर्दा स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सङ्घीय मामिला मन्त्रालय भन्यो, होइन? अब प्रदेशले संवाद गर्ने, कम्युनिकेट गर्ने, उसका उहरू चाहिँ जानकारी गराउने कहाँ हो, कहाँ पठाउने हो, कुन ठाउँमा चिठी लेख्ने हो भन्दाखेरि आजको मितिसम्म क्लियर छ। मैले हेर्दा सामान्य लाग्छ, तर यसले त प्र्याक्टिकली त धेरै कम्प्लिकेसनहरू क्रिएट गर्यो नि।
बैठकमा समितिका सदस्यहरूले संघीय मामलाका विज्ञ पौडेलसँग संघ, प्रदेश र स्थानीय तहको सरकारबीचको समन्वयका बारेमा जिज्ञासा राखेका थिए। स्थानीय प्रदेश र केन्द्र सरकारबीचको कामको बाँडफाँडको उचित व्यवस्थापन गर्ने विधि र प्रक्रियाका बारेमा जिज्ञासा राखेका थिए। समितिले संघ, प्रदेश र स्थानीय तह बीचको समन्वयको कामलाई सहज बनाउने उपायको खोजी गर्न समेत विज्ञहरूसँग परामर्श लिन सुरु गरेको छ। नयाँ मुलुकी संहिता लागू भएसँगै बागलुङमा सम्बन्ध विच्छेद गर्नेमा पुरुषको संख्या बढेको छ। गत भदौ 1बाट नयाँ मुलुकी संहिता लागू भएसँगै अदालतमा गएर सम्बन्ध विच्छेदका मुद्दा दर्ता गर्नेमा पुरुषको संख्या बढी भएको हो। विगतमा महिलाहरूको तर्फबाट सम्बन्ध विच्छेदका मुद्दा धेरै आउने गरे पनि चालु आर्थिक वर्षमा भने पुरुष अगाडि देखिएका छन्। जिल्ला अदालत बागलुङका अनुसार संहिता लागू भएपछि हालसम्म 85वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा पुरुषको तर्फबाट 46 र महिलाको तर्फबाट 39 जनाले मुद्दा दर्ता गराएका छन्।
रेकर्ड हेर्दाखेरि महिलाभन्दा पुरुष नै बढी सम्बन्ध विच्छेदको निवेदन लिएर अदालत समक्ष आएको देखिएको छ। पुरुषहरूको भनाइ त धेरैजसो चाहिँ विदेश गएका हुन्छन्, रोजगारीको लागि विदेश जाने, विदेशबाट पैसा पठाउने, पैसा पठाएर अनि 2-3 वर्षपछि घरमा आउँदाखेरि श्रीमती पनि नहुने, पैसा पनि नहुने गरेको कारणले अनि श्रीमतीसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनेर आएका धेरै जसो त्यस्ता फेला परेका छन्।
नयाँ मुलुकी संहितामा पुरुषले पनि सम्बन्ध विच्छेदका मुद्दा दर्ता गर्न पाउने भए पनि एक वर्षसम्म फैसला गर्न नमिल्ने र दुवै पक्षका बीचमा मेलमिलापका लागि पहल गर्नुपर्ने व्यवस्था गरिएको छ। हालसम्म 26 जना महिला र 3 जना पुरुष गरी 29 जनाले मिलापत्र गरेका छन्। वैदेशिक रोजगार, घरेलु हिंसा, अन्तर्जातीय विवाह र बाल विवाहका कारण जिल्लामा सम्बन्ध विच्छेदका मुद्दा बढेको छ।
मेन कारण त लोग्ने मान्छे एउटा विदेश हो, लामो समयसम्म रिलेसन ग्याप भयो भने त्यसमा तिक्तता आउँछ। अर्को इन्टरनेटमा तपाईँको जस्तो विदेशीहरू लामो समयसम्म मिस भयो भने एकअर्कासँग आकर्षण टुट्छ, टुट्ने कारण पनि एउटा हो। अहिलेको महिलाहरूले पहिलेका हाम्रा आमा, हाम्रा दिदीहरू, हामीभन्दा अग्रजहरूले सहे जस्तो हिंसा सहेर बस्नु सक्दैन। अहिले हिंसा सहेर पनि बस्न पनि सक्दैन र हिंसा नसहनको लागि अरू संयन्त्रहरू पनि भएका नाताले गर्दाखेरि उहाँहरू अदालतसम्म आउँछन्।
पछिल्लो समय वैदेशिक रोजगारीमा जानेहरूले पीआर कार्ड प्राप्तको लागि पनि सहमतिमा सम्बन्ध विच्छेद गर्ने चलन बढेको देखिन्छ। अब 24 बिजनेस।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको नोक्सानी व्यवस्थापनमा कडाई गरेको छ, जसले गर्दा बैंकहरूले नोक्सानीका लागि व्यवस्था गर्ने रकम बढ्ने देखिन्छ। यसले गर्दा बैंकहरूको नाफामा गिरावट आउने सम्भावना पनि बढेको छ। राष्ट्र बैंकले 5 प्रकारबाट ऋणको वर्गीकरण गरेको छ। असल कर्जामा 1%, सूक्ष्म निगरानीमा 5%, कमसल कर्जामा 25%, शंकास्पदमा 50% र खराब कर्जामा 100% व्यवस्था गर्नुपर्ने प्रावधान ल्याएको छ। अहिले बजारमा सबै बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी झण्डै 26 खर्ब रुपियाँ छ, जसमध्ये 7 खर्ब रुपियाँ वर्किङ क्यापिटलबाट ऋण प्रवाह गरेको देखिन्छ। यसरी खराब कर्जा मध्ये वर्किङ क्यापिटलबाट गएको कर्जामा मात्र 100% प्रोभिजनिङ गर्ने व्यवस्था भएकोमा अब पुरै कर्जा मध्ये खराब कर्जाको व्यवस्थापन गर्नुपर्ने प्रावधान लागू गरिएको छ। यसले बैंकहरूलाई कर्जा प्रवाहमा थप सचेत बनाएको विश्वास राष्ट्र बैंकको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। त्रिभुवन आर्मी सिमरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। नव जनजागृति युवा क्लबलाई 1-0ले पराजित गर्दै आर्मीले उपाधि भिडन्त पक्का गरेको हो। जितका लागि भरत खवासले गरेको गोल नै निर्णायक साबित भयो। पहिलो हाफ गोल रहित बराबरी खेले पनि दोस्रो हाफको 50औं मिनटमा गोलरक्षक अघि बढेको अवस्थामा सेसाङ लिम्बुले मिलाएको बललाई भली खवासले गोल गरेका थिए। खेलको man of the match Tribhuvan आर्मीका defender Bimal Pandey घोषित भए। उनले नगद 10,000 सहित ट्रफी हात पारेका थिए। अब इन्टरनेसनल न्युज। भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी र भारतीय कंग्रेसकी पूर्व अध्यक्ष सोनिया गान्धीकी छोरी प्रियंका गान्धी राजनीतिमा प्रवेश गरेकी छन्। सन् 2019मा हुने लोकसभा निर्वाचनलाई लक्षित गरी भारतीय कंग्रेस पूर्वी उत्तर प्रदेशको महासचिवमा प्रियंका नियुक्त भएकी हुन्। यससँगै उनले उत्तर प्रदेशको चुनावी नेतृत्व गर्नेछन्। यसअघि कंग्रेसको चुनावी अभियान सहभागी भए तापनि प्रियंकाले कंग्रेसभित्र महत्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। प्रियंकालाई कंग्रेसको स्टार प्रचारकका रूपमा हेर्ने गरिन्छ। प्रियंकाले फेब्रुअरीको पहिलो सातादेखि महासचिवको कार्यभार सम्हाल्ने पनि बताइएको छ। प्रियंकालाई भारतीय कंग्रेसभित्र राहुल गान्धी भन्दा सक्षम नेतृत्वकर्ताका रूपमा लिने गरिन्छ।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। कुकुर र मानिसको सम्बन्ध सदियौंदेखि प्रगाढ छ र कतिपय व्यवहार अनौठो लाग्दो पनि छ। पछिल्लो समय चीनको एउटा कुकुर चर्चामा छ, जो 80 दिनदेखि मध्य सडकमा आफ्नो मालिकको प्रतीक्षा गरिरहेको छ। यो हेर्नुहोस्।
चीनको भित्री मंगोलियन प्रान्तको होहटको व्यस्त सडकमा यो कुकुर 80 दिनदेखि आफ्नो मालिकको प्रतीक्षामा छ। 21 अगस्तमा मालिक यही मारिएपछि प्रत्येक दिन यो कुकुर सडकमै हुन्छ, सायद मालिक फर्किने आशामा। यो कुकुरको वफादारी यतिबेला चीनको सामाजिक सञ्जाल सिना वेइबो चर्चित छ। चीनको सामाजिक सञ्जाल प्रयोगकर्ताको मन जित्ने यो पहिलो कुकुर भने होइन। यही वर्षको सुरुमा पियर भिडियो प्रयोगकर्तामाझ एउटा बुढो कुकुर चर्चामा थियो। स्याङस्याङ नामक यो कुकुर आफ्नो मालिक कामबाट घर नआएसम्म ट्रेन स्टेसनमा धैर्यपूर्वक कुरेर बस्थ्यो। जापानमा हाचिको the Akita नाम गरेको एउटा कुकुर आफ्नो वफादारीको लागि सन् 1920 को दशकमा चर्चित भएको थियो। हाचिको प्रत्येक दिन कामबाट फर्किएका आफ्नो मालिकलाई रेल स्टेसनमा लिन जान्थ्यो। मालिकको मृत्यु भएको 9 वर्षपछिसम्म पनि हाचिको रेल स्टेसन धाइरह्यो, जसको मालिक कुर्दा कुर्दै त्यही रेल स्टेसनमा ज्यान गयो। टोकियोको सिबुया प्रान्तको रेल स्टेसनमा हाचिको शालिग छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पश्चिमी न्यूनचापीय प्रणाली भित्रिएसँगै मौसम बदली। उच्च हिमाली भेगमा हिमपातले जनजीवन कष्टकर, बाली सप्रने भएपछि कृषक हर्षित।
हिउँ बाली परेपछि राम्रो हुन्थ्यो, बाली पनि राम्रो बाली लाग्छ।
सल्ट ट्रेनिङ प्रमुखदेखि तल्ला कर्मचारीसम्मको मनोमानी, गाडी र इन्धनको चरम दुरुपयोग, 50 भन्दा बढी कर्मचारी त विदेश भ्रमणमै।
यो नितान्त असंवैधानिक छ र राजनैतिक रूपमा पनि यो अराजनैतिक छ।
सल्ट ट्रेनिङमा प्रमुखदेखि तल्ला कर्मचारीसम्मको मनोमानी, गाडी र इन्धनको चरम दुरुपयोग, 50 भन्दा बढी कर्मचारी विदेश भ्रमणमै।
के कस्तो गुनासो तपाईँको परेको छ हामी त्यो पनि हेरौँ, होइन? त्यो सत्यता हो कि होइन?
अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले बुझायो देशगढ विमानस्थलको विषयमा प्रतिवेदन। लगानीको सुनिश्चितता नभएसम्म रुख कटान नगर्न सुझाव।
आवश्यक लगानीको सुनिश्चितता गरेर निर्माण कार्य सम्बन्धी आवश्यक व्यवस्था भएपछि अनि बल्ल रुख काट्ने।
त्रिभुवन आर्मी सिमरा गोल्ड कपको फाइनलमा जनजागृति क्लब 1-0ले पराजित।
र भारतीय कंग्रेस आएका अध्यक्ष राहुल गान्धीकी बहिनी प्रियंका गान्धी राजनीतिमा पूर्वी उत्तर प्रदेशको महासचिवमा नियुक्त। प्राइम टाइम न्युज अहिले धेरै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
हामी निरन्तर न्युजमा छौँ। नमस्ते।